हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ त्रिकोणमितिको अभ्यास। योभन्दा अगाडि हामीहरूले त्रिकोणमितिको बारेमा पढ्यो अनि त्यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुनुहुन्छ। अनि मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुनुहुन्छ। यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ फर्स्टमा क्वेसनमा कि यदि sin A equal to 4/5 भए sin 2a, cos 2a र tan 2a को मान पत्ता लगाउनुहोस्। मैले फर्स्टलाई छाडेँ, फर्स्टमा थियो नि त्यसलाई मैले छाडेँ किनभने त्यसमा मात्र फर्मुला लेख्नु छ कि sin 2a को के हुन्छ, cos 2a को के हुन्छ, यो सबै त्यसमा फर्मुला लेख्नु थियो, त्यसैले मैले 1 नम्बरलाई छाडिदिएँ। सेकेन्ड नम्बरमा के छ यहाँको कि sin A equal to 4/5 भए sin 2a, cos 2a र tan 2a को मान पत्ता लगाउनुहोस्। ठिक छ, यसमा पनि मैले 2 को a मात्र गरेँ, 2 को b पनि गरेन, किनभने 2 को b र 2 को a same छ। यदि मैले 2 को a यहाँ गरिदिन्छु भने सेम त्यही तरिकाबाट तपाईहरू 2 को b पनि सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, त म फर्स्टमा 2 को a solve गरिदिन्छु अनि त्यस्तै तपाईहरू 2 को b पनि सल्भ गरिलिनु। म 2 को c solve गरिदिन्छु भने तिमीहरू के 2 को d पनि सल्भ गर्नु, त्यस्तै गरेर सल्भ गर्दै जाने। ठिक छ, त यहाँबाट म स्टार्ट गर्छु हैन। के दिएको छ क्वेसनमा 2 को a को क्वेसनमा कि sin A is equal to कति छ कि 4/5 दिएको छ हैन। sin A is equal to कति छ 4/5। तर यसको sin 2a निकाल्नु छ हामीहरूलाई, cos 2a निकाल्नु छ र tan 2a निकाल्नु छ। त sin 2a को फर्मुला के भइहाल्छ? sin 2a को फर्मुला हुन्छ 2 sin A into cos A। ठिक छ, यो हुन्छ sin 2a को फर्मुला। त्यसमा त sin A को मान त दिएको छ, यति छ यहाँ। कोसको मान दिएको छ यसमा कहीँ दिएको छ? यो प्रब्लममा कोसको मान दिएको छैन। दिएको छैन भने यो कोसको मान कसरी निकाल्ने हामीहरू? त्यसको फर्मुला छ 9 क्लासको। 9 क्लासमा के छ एउटा कि sin square plus cos square equal to 1 हुन्छ। त्यहाँबाट हामीहरू यो कोसको फर्मुला निकाल्न सक्छौँ। त कोस इक्वल टु के हुन्छ कि root under 1 minus sin square A भइहाल्छ। ठिक छ, त त्यही फर्मुला लगाउने के कि cos A is equal to के हुन्छ root under 1 minus sin square A भइहाल्छ। ठिक छ, त sin A को मान कति दिएको छ 4/5, त यहाँ राख्ने हैन। त 4/5 को यहाँ के भइहाल्छ हल स्क्वायर भइहाल्छ। त is equal टुमा root under 1 minus 4/5 गर्ने के 1 माइनस 4/5 को हल स्क्वायर, फेरि यसलाई सल्भ गर्ने त कति भइहाल्छ कि 1 माइनस 16 अनि डिभाइड बाई 25 is equal to कति हुन्छ यसमा 25 माइनस 16 अनि divide by 25 is equal to 9/25। यो पनि रुटैमा छ अनि रुटबाट बाहिर आउँछ भने 3/5 आयो, 3/5 आयो। यो कसको मान आयो? कोस ए को मान कति छ 3/5। ठिक छ, त्यस्तै साइन ए को मान कति छ 4/5 छ। अब मलाई निकाल्नु छ कसको साइन 2a को मान निकाल्नु छ। त साइन 2a को फर्मुला थाहै छ, त्यही फर्मुलामा पुट गरिदिने। त sine 2a is equal to के हुन्छ 2 sine A into cos A भयो। ठिक छ, मान यसमा हाल्ने त 2 इन्टु साइन ए को मान कति छ 4/5, त 4/5 इन्टु यो 3/5। ठिक छ, डाइरेक्ट माथिको माथि मल्टिप्लाई गरिदिउँ, ए 4 3 जा 12 अनि 12मा 2ले मल्टिप्लाई गर्छ भने कति आउँछ 24 अनि डिभाइड बाई 5 इन्टु 5 कति आउँछ 25। यो मेरो एन्सर आयो। त साइन 2a को मान कति आयो 24/25 आयो साइन 2 को। ठिक छ, त्यस्तै गरेर हामीहरूलाई निकाल्नु छ के कोस 2a को मान। त कोस 2a को फर्मुला लेख्ने। ठिक छ, त कोस 2a को तीनवटा फर्मुला छ, कुन लेख्नुपर्छ? कुनै लेखिलिने, कुनै cos square A minus sine square A अथवा 1 minus 2 sine square A अथवा 2 cos square A minus 1, यो तीनवटा मध्ये कुनै फर्मुला तपाईहरू लेख्न सक्नुहुन्छ। ठिक छ, त म फर्स्टैको फर्मुला लेखिलिन्छु cos square A minus sine square A। ठिक छ, त्यही फर्मुला त यहाँ लेख्छु कि cos 2a is equal to cos square A अनि माइनस साइन स्क्वायर ए मैले लेट गरेँ। ठिक छ, त कोस स्क्वायर ए कति छ? कोस स्क्वायर कोसको मान कति छ यसमा दिएको? कोसको मान 3 बाई 5 दिएको छ, त्यहाँ लेख्ने 3 बाई 5 को हल स्क्वायर भयो। अनि माइनस साइनको मान कति दिएको छ? 4 बाई 5, त 4 बाई 5 को हल स्क्वायर गर्ने, ठिक छ। यसको स्क्वायर गर्ने कति भइहाल्छ? 9 बाई 25, अनि यसको स्क्वायर गर्ने 16 बाई कति भइहाल्छ? 25। अब 25 25 सेम छ भने एउटा 25 आउँछ, अनि 9 माइनस 16 इजिकल टु कति हुन्छ यसमा? त 16बाट के गर्ने? 9 घटाउने, त कति आउँछ? माइनस 7 बाई 25। यो मेरो एन्सर आयो। यो कसको एन्सर आयो? कोस टु ए को एन्सर आयो। कसको? कोस टु ए को एन्सर माइनस 7 बाई 25 आयो, ठिक छ। अनि साइन टु ए को कति आयो? 24 बाई 25। अब हामीहरूलाई कसको निकाल्नु छ? टाइन टु ए को। त टाइन टु ए को फर्मुला के भइहाल्छ? टाइन टु ए को फर्मुला के हुन्छ कि साइन टु ए अनि डिभाइड बाई कोस टु ए भयो, ठिक छ। त साइन टु ए को मान कति आएको छ यसमा? 24 बाई 25 आएछ। त 24 बाई 25 अनि डिभाइड बाई यसको माइनस 7 बाई 25 आयो। क्रस मल्टिप्लाई यहाँबाट गरिदिनु, के गर्नु? क्रस मल्टिप्लाई। त कति भइहाल्छ? 24 by 25 into 25 by minus 7, यो दुई दुवै क्यान्सल, माइनस 24 बाईमा 7, यो मेरो एन्सर आयो। यो आयो नि, यो मेरो एन्सर आयो। कसको आयो? टाइन टु ए को एन्सर यति भयो, ठिक छ। त्यस्तै गरेर सेम प्रोसेसले तपाईहरू यो 2 को सी पनि गर्न सक्छौ। 2 को सी त 2 को सीमा के दिएको छ? कोस दिएको छ। कोसको मान कति छ? रुट अन्डर 3 बाई 2 भए साइन टु ए को मान, कोस टु ए को मान र टाइन टु ए को मान निकाल्नु छ, ठिक छ। सेम प्रोसेस गर्नु। कोस ए इजिकल टु कति छ? Cos A is equal to root under 3 by 2 भयो। के निकाल्नु छ यसमा हामीहरूलाई? साइन निकाल्नु छ। त sine A is equal to के हुन्छ यसको फर्मुला? 1 माइनस कोस स्क्वायर ए भइहाल्छ, ठिक छ। 1 माइनस कोस स्क्वायर ए मान पुट गर्ने यसमा। त 1 माइनस कोस ए को मान कति छ? रुट अन्डर 3 बाई 2, त रुट अन्डर 3 बाईमा 2 भयो अनि यसको स्क्वायर त कति भइहाल्छ यसको? 4 माइनस 3 अनि divide by 4 is equal to 1 by 2 आउँछ। यो कति आउँछ? 1 बाई 2 आयो, ठिक छ। अब साइन ए को मान कति आयो? 1 बाई 2। कोस ए को मान कति छ? रुट अन्डर 3 बाई 2 दिएको छ, ठिक छ। अब हामीहरूलाई के निकाल्नु छ? साइन टु ए। त साइन टु ए को फर्मुला लेखिदिनु। Sine two A is equal to के हुन्छ? 2 into sine A into cos A भयो is equal to, अब मान हाल्ने के हुन्छ? 2 into 1 by 2 into root under 3 divide by 2, योले यो क्यान्सल, कति आउँछ? रुट अन्डर 3 बाईमा 2। त साइन टु ए को मान कति आयो? Root under 3 divide by 2 आयो, ठिक छ। यो भयो साइन टु ए को मान। त्यस्तै हामी कोस टु ए को मान निकाल्न सक्छौँ, टाइन टु ए को मान पनि निकाल्न सक्छौँ। कति कतिको? कोस टु ए को र टाइन टु ए को। त कोस टु ए को मान कति भइहाल्छ? त त्यहाँ फर्मुला हाल्ने कोस टु ए को, के? कोस टु ए को फर्मुला हाल्ने। Cos two A is equal to के भइहाल्छ यसको फर्मुला कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए भयो, ठिक छ। मान पुट गर्ने, कोसको मान कति दिएको छ? रुट अन्डर 3 बाई 2, त रुट अन्डर 3 बाईमा 2 को के भइहाल्छ यसमा? हल स्क्वायर अनि माइनस साइन स्क्वायर ए। त साइनको मान कति दिएको छ? साइनको मान 1 बाई 2, त्यसमा लेख्ने 1 बाई 2 को हल स्क्वायर। अब यसको स्क्वायर गर्छु भने कति आउँछ? 3 बाईमा 4 अनि यसको 1 बाईमा 4 आउँछ, ठिक छ। अब घटाउने कति आउँछ? 3 माइनस 1 बाईमा 4 is equal to 2 बाईमा 4 is equal to कति आउँछ? 1 बाई 2। कोस टु ए को मान पनि कति आयो? 1 बाई 2 नै आयो। कोस टु ए को मान कति आयो? 1 बाई 2। अनि साइन टु ए को मान कति छ? रुट अन्डर 3 बाईमा 2। अब निकाल्नु छ के मलाई कि टाइन टु ए। त टाइन टु ए को फर्मुला सिम्पल छ, के छ कि साइन टु ए अनि डिभाइड बाई कस टु ए भयो। त साइन टु ए को मान कति छ? रुट अन्डर 3 बाई 2। त रुट अन्डर 3 डिभाइड बाई 2 अनि त्यसपछि फेरि डिभाइड बाई के छ कि कोस टु ए को मान, त 1 बाई 2, त 1 बाईमा 2। अब यहाँबाट के क्रस मल्टिप्लाई, त रुट अन्डर 3 बाईमा 2 इन्टु 2 बाई 1, यो क्यान्सल is equal to कति आउँछ? रुट अन्डर मात्र 3 भयो, मेरो एन्सर आयो, ठिक छ। त टाइन टु ए को मान कति आउँछ? Root under direct 3। Cos two A को मान कति आउँछ? 1 बाई 2 र साइन टु ए को मान कति आउँछ? रुट अन्डर 3 बाई 2 भयो, ठिक छ। यो भयो हामीहरूको। त्यस्तै अब हामी यसलाई पनि सल्भ गर्न सक्छौँ। ई नम्बरको टाइन ए बराबर कति दिएको छ? 3 बाई 4 भयो। Sine two A, cos two A र टाइन टु ए को मान पत्ता लगाउनु छ। कति कतिको? Sine two A, cos two A र टाइन टु ए को मान पत्ता लगाउनु छ यसमा, ठिक छ। त कति दिएको छ? Tan A is equal to कति छ यसको मान? 3 बाई 4, ठिक छ। अब के निकाल्नु छ? साइन टु ए। त साइन 2a को टाइनवाला फर्मुला के हुन्छ? साइन 2a को, साइन 2a को टाइनवाला फर्मुला के हुन्छ यसमा? त लेख्ने के भइहाल्छ कि 2 टाइन ए अनि divide by 1 plus tan square A भइहाल्छ। यो छ के साइन 2a को टाइनवाला फर्मुला। त मान पुट गर्ने त 2 इन्टु 3 बाईमा 4 भयो अनि डिभाइड बाई 1 प्लस टाइनको मान 3 बाई 4 को whole square is equal to यो र यो क्यान्सल आउँछ भने यहाँ 2 आउँछ, 3 बाईमा 2 अनि डिभाइड बाई यो कति भइहाल्छ 1 प्लस 9 बाई 16 भयो is equal to 3 divide by 2 divide by 16मा 9 add गर्ने कति भइहाल्छ 25 बाई 16 हैन। त 25 बाईमा 16 is equal to 3 by 2 into 16 बाईमा 25 भयो। काट्ने यसलाई 8 भयो, कति भइहाल्छ 24 बाईमा 25 आयो, ठिक छ। त साइन 2a को मान कति आयो 24 बाई 25, ठिक छ। त्यस्तै अब हामीहरूले निकाल्नु छ के कोस 2a को मान। त कोस 2a, त कोस 2a को टाइनवाला फर्मुला के भइहाल्छ त 1 माइनस टाइन स्क्वायर ए अनि divide by 1 plus tan square A भइहाल्छ। यो छ कोसको टाइनवाला फर्मुला यो छ, ठिक छ। यसमा पनि मान पुट गर्ने त 1 माइनस टाइनको मान कति दिएछ 3 बाई 4, त 3 बाई 4 को के हुन्छ हल स्क्वायर भइहाल्छ अनि माइनस 1 प्लस कति हुन्छ यसको कि 3 बाई 4 को हल स्क्वायर, ठिक छ। यसलाई म छिट्टो सल्भ गर्छु। त कति भइहाल्छ 16 माइनस 9 बाईमा 16 डिभाइड बाई 16 प्लस 9 डिभाइड बाई 16 is equal to 16बाट 9 जान्छ भने कति आउँछ 7 बाई 16 अनि यसको 25 बाई 16, 16 16 क्यान्सल is equal to 7 by 25 मेरो एन्सर भयो। यो कसको मान आयो कोस 2a को मान आयो, ठिक छ। अब मलाई निकाल्नु छ के टाइन 2a को मान। त टाइन म यहाँ निकालिदिन्छु टाइन 2a को मान यहाँ, ठिक छ। कतिको निकाल्नु छ टाइन 2a को। त tan 2a is equal to के हुन्छ यसको फर्मुला 2 टाइन ए अनि divide by 1 minus tan square A भइहाल्छ is equal to 2 into 3 बाईमा 4 अनि डिभाइड बाई 1 माइनस 3 बाईमा 4 को whole square is equal to कति आउँछ यसको 3 बाईमा 2 is equal to 16 minus 9 divide by 16 is equal to 3 by 2 divide by कति भइहाल्छ 7 by 16 is equal to 3 divide by 2 into 16 by 7 8 24 बाईमा 7 आउँछ। कति आउँछ आयो 24 बाईमा 7 आयो। यो टाइन 2a को मान यति भयो, ठिक छ, भयो। त्यस्तै अब हामी 2 को जीमा अझ के दिएको छ यसमा कि sine theta is equal to 1 by 2 भए साइन 3 थीटा अनि कोस 3 थीटाको मान पत्ता लगाउनु छ। यसमा कति कति छ साइन 3 थीटा र कोस 3 थीटाको मान पत्ता लगाउनु छ। त्यसमा के हुन्छ कि साइन 3 थीटाको तपाईलाई फर्मुला याद हुनु पर्यो, ठिक छ, अनि कोस 3 थीटाको पनि फर्मुला याद हुनु पर्यो, ठिक छ। Sine theta is equal to 1 by 2 छ दिएको। त साइन 3 थीटाको फर्मुला के भइहाल्छ साइन 3 थीटाको 3 साइन थीटा अनि माइनस 4 साइनको क्यु थीटा भयो। मान पुट गर्ने 3 इन्टु थीटाको मान 1 by 2 minus 4 into 1 by 2 को क्यु गरिदिने त कति भइहाल्छ 3 by 2 minus 4 into 1 by 8, 4 1 जा 4, 4 2 जा 8 is equal to 3 by 2 minus 1 by 2 is equal to 2 3 minus 1 is equal to 2 by 2 is equal to 1 आयो, ठिक छ। त साइन 3 थीटाको मान कति छ 1। त्यस्तै कोस 3 थीटाको मान निकाल्ने कतिको कोस 3 थीटाको मान त कति भइहाल्छ यसमा फर्मुला हाल्ने त cos 3 theta is equal to 4 cos cube theta अनि माइनस 3 कस थीटा, ठिक छ। अब यसमा कस थीटा कहीँ दिएको छ, कस थीटाको मान छैन दिएको, त कसरी गर्ने तर त साइन थीटाको मान त दिएको छ, फर्मुला युज गर्ने यहाँबाट कुन कि cos theta is equal to के भइहाल्छ रुट अन्डर 1 माइनस के हुन्छ साइन स्क्वायर थीटा, त साइन स्क्वायर थीटा भयो is equal to root अन्डरमा 1 माइनस कति छ 1 बाई 2, त 1 बाई 2 को whole square is equal to root under 1 by 1 minus 1 by 4, त कति भइहाल्छ root under 3 divide by 2 भयो। त कोस थीटाको मान कति आयो root under 3 divide by 2 आयो। त मान पुट गर्ने is equal to 4 into root under 3 divide by 2 को क्यू अनि minus 3 into root under 3 divide by 2 भयो, ठिक छ। त 4 इन्टु त यो कति भइहाल्छ यसमा कि 3 root under 3 divide by यो 8 भयो, यो क्यान्सल जान्छ, माइनस यो कति हुन्छ 3 root under 3 divide by 2, ठिक छ। अब यसलाई सल्भ गर्छु भने कति आउँछ यहाँबाट कि 3 root under 3 divide by 2 अनि minus 3 root under 3 divide by 2, त्यो दुवै क्यान्सल भयो भने कति आउँछ 0। त कोस 3 थीटाको मान कति आयो 0 आयो, ठिक छ। त यो प्रोसेसबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त्यस्तै अर्को क्वेसनमा के दिएको छ यसमा कि cos theta is equal to root under 3 by 2 भए कोस 3 थीटा र साइन 3 थीटाको मान पत्ता लगाउनु छ, ठिक छ। त कति दिएको छ cos theta is equal to कि रुट अन्डर 3 अनि डिभाइड बाई 2 दिएको छ। अब के निकाल्नु छ यसमा हामीलाई cos 3 theta, cos 3 theta त के हुन्छ यसको फर्मुला के भइहाल्छ 4 cos को cube theta minus 3 cos theta भइहाल्छ is equal to मान पुट गर्ने 4 into root under 3 divide by 2 को whole cube minus 3 into root under 3 divide by 2 भयो is equal to अब तब is equal to तब के हुन्छ 4 into 3 root under 3 अनि divide by 8 minus 3 root under 3 divide by 2 भयो, ठिक छ। त्यसलाई सल्भ गर्ने कति भइहाल्छ कि 2, त 3 root under 3 divide by 2 अनि minus 3 root under 3 divide by 2, यसलाई सल्भ गर्छ त कति आउँछ 0 आयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई निकाल्नु छ के कि साइन 3 थीटाको कति हुन्छ कि 3 साइन थीटा अनि माइनस 4 साइन को क्यू थीटा भइहाल्छ, ठिक छ। त्यसमा त साइनमा छ, साइनमा ल्याउनु पर्ने अनि यहाँ केमा दिएको छ कोसमा दिएको छ, त साइनमा कन्भर्ट गर्ने। त sine theta is equal to के भइहाल्छ root under 1 minus cos square theta हुन्छ is equal to 1 minus यसको मान पुट गर्ने रुट अन्डर 3 डिभाइड बाई 2 को हल स्क्वायर भइहाल्छ। अब यसको एन्सर कति हुन्छ 4 माइनस 3 अनि divide by 4 is equal to 1 by 2 आयो। कति आयो साइन थीटाको मान 1 बाई 2। मान पुट गर्ने यहाँ 3 इन्टु 1 बाई 2 अनि माइनस 4 इन्टु 1 बाई 2 को whole cube is equal to 3 by 2 अनि माइनस 4 इन्टु 1 बाई 8 भयो। क्यान्सल गर्ने 2, त कति आउँछ 2 अनि 3 minus 1 is equal to 2 by 2 is equal to 1 मेरो एन्सर आयो। त कोस 3 थीटाको मान आयो 0, साइन 3 थीटाको मान आयो कति 1 आयो, ठिक छ। त्यस्तै अब हामी यो निकाल्छौँ। 2 को केमा के दिएको छ कि tan alpha is equal to 1 by 2 भए टाइन 3 अल्फाको मान पत्ता लगाउनु छ, ठिक छ। त टाइन 3 अल्फाको फर्मुला के भइहाल्छ कि 3 टाइन अल्फा अनि माइनस टाइन को क्यू अल्फा भयो अनि divide by 1 minus 3 tan square alpha भइहाल्छ। मान पुट गर्ने यसमा त कति छ 3 इन्टु 1 बाई 2 अनि माइनस 1 बाई 2 को हल क्यू भयो divide by 1 minus 3 into 1 by 2 को हल स्क्वायर भयो। मान अब सल्भ गर्ने कति आउँछ 3 बाई 2 अनि माइनस 1 बाई 8 भयो divide by 1 minus 3 into 1 by 4 छ, ठिक छ। अब सल्भ गर्ने यहाँबाट कति आउँछ एन्सर, त्यसको भइहाल्छ 24 अनि माइनस 2 डिभाइड बाई 16 अनि यसको के आउँछ यसमा कि 4 minus 3 divide by 4 is equal to घटाउने 22 divide by 16 into 4 by 1 भयो। अब काट्ने 4 1 जा 4, 4 4 जा 16, 2 अनि यो 11 is equal to कति आउँछ 11 बाई 2 मेरो एन्सर आयो, ठिक छ। कति आयो 11 बाई 2। टाइन 3 अल्फाको मान कति छ 11 बाई 2 आयो, ठिक छ। त्यस्तै हामी 3 नम्बरमा आयो। के दिएको छ 3मा कि प्रमाणित गर्नुहोस्। अब यो छ एलएचएस अनि यो आरएचएस, यसलाई तोडेर यति ल्याउनु छ हामीहरूलाई, ठिक छ। त्यसमा सिम्पल छ, केही नगर्ने, एउटा फर्मुला यसमा याद हुनु पर्यो तपाईहरुलाई। के त फर्स्टमा के लेखिदिने यसमा we know that लेख्ने अनि त्यसपछि एउटा फर्मुला सबैलाई थाहा हुनु पर्यो, त्यो के छ यो cos 2a is equal to केमा ल्याउनु छ साइनमा, त साइनवाला formula cos 2a is equal to यदि साइनमा ल्याउनु छ भने साइनवाला फर्मुला के छ कि 1 माइनस 2 cos sorry sine हुन्छ 1 माइनस 2 1 माइनस 1 माइनस 2 साइन स्क्वायर ए छ यो फर्मुला। अब यहाँबाट के निकाल्ने? साइन स्क्वायर ए निकाल्नु पर्छ, ठिक छ। त sine square A is equal to के भइहाल्छ यसमा? त sine square A is equal to हुन्छ 1 माइनस cos 2a अनि डिभाइड बाई 2 भइहाल्छ। अब मात्र मलाई साइन ए चाहियो, साइन ए। त sine A is equal to के भइहाल्छ यसको फर्मुला? प्लस माइनस रुट अन्डरमा 1 माइनस cos 2a अनि डिभाइड बाई कति हुन्छ? 2। यहाँ लेखिदिनु सिधै प्रुफ, आरएचएस प्रुफ्ड भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ। त्यस्तै सेम प्रोसेस यसलाई पनि गर्नुपर्छ। सेम प्रोसेस के छ कि we know that लेख्ने, we know that, बुझ्यो। त्यसपछि के छ यसको फर्मुला त्यो युज गर्ने। त cos 2a is equal to कोसवाला formula, त 2 cos square ए अनि माइनस 1, त कति भइहाल्छ कि cos square A is equal to 1 plus cos 2a अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। अब यो स्क्वायर बराबर आयो, मलाई स्क्वायर चाहिएन, मात्र कोस ए चाहियो। त cos A is equal to के भइहाल्छ यसमा? Plus minus root under 1 plus cos 2a अनि डिभाइड बाई 2 आयो मेरो एन्सर, ठिक छ। अब यसमा के दिएको छ? टाइन ए is equal to यति प्रुफ गर्नु छ। त हामीहरूले कोस ए र साइन ए is equal to यति त ल्यायो। तब यहाँ के गर्ने यसमा सी नम्बरमा कि tan A is equal to टाइनको formula लेख्ने, के भइहाल्छ कि साइन ए अनि डिभाइड बाई कोस ए हुन्छ। त साइन ए is equal to कति छ यो, अनि कोस ए is equal to यो, यो दुवै मान लिएर यसमा हालिदिनु, के भइहाल्छ यो हामी फर्स्टमा साइनको हाल्छौँ, त के हुन्छ root under 1 minus cos 2a अनि डिभाइड बाई 2, प्लस माइनस त्यहाँ छँदैछ, फेरि ठुलो डिभाइड प्लस माइनस रुट अन्डरमा 1 प्लस कोस 2a अनि डिभाइड बाई 2। अब दुवै एउटै रुटमा छ भने यसलाई हामी ठुलो रुटमा लेख्न सक्छौँ, ठिक छ। ठुलो रुटमा 1 माइनस cos 2a अनि डिभाइड बाई 2, फेरि डिभाइड 1 प्लस cos 2a अनि फेरि डिभाइड, यो क्यान्सल भयो, आउँछ के plus minus root under 1 minus cos 2a अनि divide by 1 plus cos 2a, यो मेरो एन्सर आयो। यति के भयो प्रुफ, यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो, आरएचएस के प्रुभड भयो, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्नु यति, तब हामी डी नम्बरको सल्भ गर्छौँ, ठिक छ। भिडियोलाई पोज गर्ने अथवा स्क्रिनसट गरेर नोट गरिलिनु, ठिक छ। त के छ यसमा अब डीमा के छ कि कोट 2a is equal to यति हुन्छ, यो हामीहरूलाई हेराउनु छ, ठिक छ। त फ्रम एलएचएसबाट हामी सल्भ गर्छौँ यसलाई। त कति छ कोट 2a, त कोट 2a लाई हामी कोट ए प्लस ए त लेख्न सक्छौँ, कोट 2a लाई कोट ए प्लस ए त लेख्न सक्छौँ। अब कोट ए अनि प्लस बी को फर्मुला हालिदिने, कोट ए अनि प्लस बी को फर्मुला, त के भइहाल्छ यसको फर्मुला हुन्छ कि cot A into cot B अनि प्लस छ भने माइनस 1 डिभाइड बाई कति भइहाल्छ कोट ए अनि प्लस कोट ए, हैन, त्यो कति भइहाल्छ कोट स्क्वायर ए अनि माइनस 1 अनि डिभाइड बाई 2 कोट ए, मेरो प्रुभ भयो। त्यहाँ लेखिदिनु आरएचएस के भयो प्रुभड, यदि प्रुभड भयो भने लेखिदिनु आरएचएस प्रुभड भयो, के आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै 3 को ईमा के दिएको छ कि cos 2a is equal to cot square a minus 1 अनि divide by cot square a plus 1 proof गर्नु छ हामीलाई, ठिक छ। त हामीहरू यो थाहा छ यो कुन साइड छ एलएचएस अनि यो आरएचएस साइड छ, ठिक छ। त फ्रम केबाट हामी लिन्छौँ एलएचएसबाट, एलएचएस त्यो भयो के लेफ्ट ह्यान्ड साइड। त कोस 2a, त कोस 2a को के गर्ने यहाँ फर्मुला लेख्ने त्यो फर्स्टवाला, त कति भइहाल्छ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए भयो, ठिक छ। Cos square A minus sine square A केमा ल्याउनु छ मलाई कोटमा ल्याउनु छ, भन्नुको अर्थ कोस माथि हुनु पर्यो, त्यहाँबाट साइन स्क्वायर ए कमन लिने, त कति आउँछ कि कोस स्क्वायर ए अनि divide by sine square A अनि minus 1 times sine square A। मैले साइन स्क्वायर के गरेँ यहाँबाट कमन लिएँ, ठिक छ। त कति भइहाल्छ यति equal to cot square A अनि माइनस 1 हैन इन्टु यो साइन स्क्वायरलाई हामी 1 माइनस कोसेक स्क्वायर ए लेख्न त मिल्छ, भयो। अब यहाँ के हुन्छ, यो सबैले 1 मा मल्टिप्लाई गर्ने त कति भइहाल्छ, कोट स्क्वायर ए अनि माइनस 1 अनि डिभाइड बाई यसको फर्मुला के हुन्छ कि कोट स्क्वायर ए अनि प्लस 1 भइहाल्छ यसको फर्मुला, ठिक छ। Cosec square A is equal to हुन्छ कोट स्क्वायर ए अनि प्लस 1 भइहाल्छ। Cosec square A is equal to cot square A plus 1 हुन्छ। अनि त्यसको साटा मैले यो लेखिदिएँ। अब यहाँ भयो कि आरएचएस के भयो मेरो प्रुभड भयो, ठिक छ। आरएचएस के भयो प्रुभ भयो। त्यस्तै अब हामी 3 को एफ नम्बरलाई सल्भ गर्छौँ। के दिएको छ कि cosec 2a is equal to cot square A अनि प्लस 1 अनि डिभाइड बाई 2 कोट ए छ, ठिक छ। त्यसलाई पनि आरएलएचएसबाट त from LHS is equal to कति छ कोसेक 2a। त यो कोसेक 2a लाई हामी 1 बाई साइन 2a त लेख्न मिल्छ, ठिक छ। त्यो is equal to कति भइहाल्छ 1 बाई साइन 2a को फर्मुला त 2 sine A into cos A भयो, ठिक छ। अब ल्याउनु छ के मलाई कटमा ल्याउनु छ, ठिक छ। त कटमा ल्याउनु छ भने माथि के हुनु पर्यो कोस हुनु पर्यो। त्यो is equal to त 1 बाई 2 साइन ए हैन, 1 by 2 sine A into यदि cos square A by cos square A गर्छु यसमा जान्छ भने त्यो टाइन भइहाल्छ, बरु साइन स्क्वायर ए हैन अनि तल्लामा साइन ए इन्टु अनि यहाँ कोस ए त छँदैछ, ठिक छ, कोस ए छँदैछ। अब के गर्ने यो अनि यो एक ठाउँमा लिने अनि यसलाई के गरिदिने 1 बाई कोसेक, ठिक छ। त के भइहाल्छ यसमा कि 1 बाई 2 इन्टु कोस ए अनि divide by sine A into यो साइन स्क्वायर ए छँदैछ यहाँ, ठिक छ। मैले यो दुवैलाई एक ठाउँमा लेखेँ अनि टूलाई अनि यसलाई साइन स्क्वायर एलाई बेग्लै गरिदिएँ, ठिक छ। त कति भइहाल्छ 1 बाई यसको कि 2 कट ए अनि इन्टुमा यसलाई हामी 1 बाई कोसेक स्क्वायर ए त लेख्न मिल्छ, किनभने साइन स्क्वायर ए छ भने 1 बाई कोसेक स्क्वायर ए भइहाल्छ, ठिक छ। त के हुन्छ यसमा कि 1 बाई 2 कट ए अनि डिभाइड बाई यो, अब यसको फर्मुला लेख्ने कोसेक स्क्वायर ए, त कोसेक स्क्वायर ए को सट्टामा के भइहाल्छ कोट स्क्वायर ए अनि प्लस 1, त कोट स्क्वायर ए अनि प्लस 1। अब यो cot square A plus 1 कहाँ माथि गइहाल्छ, त कति आउँछ कोट स्क्वायर ए अनि प्लस 1 अनि डिभाइड बाई 2 कट ए। त्यहाँ यो सेम सेम आयो कि आएन? आयो। त्यहाँ लेखिदिनु के आरएचएस के भयो प्रुभड भयो, ठिक छ। अनि यो यसको यति फर्मुला हुन्छ भने डाइरेक्ट तपाईहरु यादै राख्ने, ठिक छ। अनि यो यसको यति फर्मुला हुन्छ डाइरेक्ट यादै राख्ने। अब सबै ठाउँमा यसले प्रुफ गर्न त सक्दैनन्, किनभने डाइरेक्टै यादै राख्ने यसको फर्मुला, ठिक छ। यति त हामी प्रुफ गरेर थाहा गर्यौँ, यति आयो, तर यसको फर्मुला के डाइरेक्टै यादै राख्ने, ठिक छ। त्यसपछि अब हामी सल्भ गर्छौँ 4 नम्बरको क्वेसनहरू, ठिक छ। 4 नम्बरमा के भनेको छ प्रमाणित गर्नुहोस्। अब के छ कि 4 को एमा कि साइन 2a बाईमा 1 minus cos 2a is equal to cot A हुन्छ, त्यो हामीहरूलाई प्रमाणित गर्नु छ। अनि यो साइडको के छ एलएचएस अनि यो साइड के छ आरएचएस, ठिक छ। त एलएचएसलाई तोडेर सल्भ गरेर आरएचएस ल्याउनु छ, अथवा आरएचएसलाई तोडेर सल्भ गरेर हामीहरूलाई एलएचएस ल्याउनु पर्छ, अथवा दुवैलाई इक्वल गरिदिनु पर्छ, ठिक छ। यसलाई पनि सल्भ गर्ने अनि यसलाई पनि सल्भ गर्दै जाने, दुवै इक्वल भयो भने दुवै प्रुभ भयो, ठिक छ। त फर्स्टमा के गर्छौँ हामी एलएचएस लिएर आरएचएस ल्याउँछौँ, ठिक छ। त्यति पहिला के तपाईहरु फर्स्टमा नोट गरिलिनु, ठिक छ। अब यसलाई हामी मेट्छौँ। त 4 को ए नम्बरमा के दिएको छ 4 को ए को क्वेसनमा कि साइन 2a अनि divide by 1 minus cos 2a is equal to cot A, यति ल्याउनु छ। त के छ एलएचएसबाट लिने, एलएचएस त sine 2a divide by 1 minus cos 2a भयो is equal to मान यसमा पुट गर्ने, त साइन 2a को के फर्मुला युज गर्ने, त साइन 2a को फर्मुला के भइहाल्छ 2 sine A into cos A भयो, यो साइन 2a को फर्मुला छ। अनि डिभाइड बाई यसको फर्मुला के भइहाल्छ, यसको फर्मुला डाइरेक्टै याद राख्ने तपाईहरु, ठिक छ। 1 माइनस कस 2a को डाइरेक्टै फर्मुला के हुन्छ यसको कि 2 साइन स्क्वायर ए भइहाल्छ। यदि यहाँ माइनस लागेको छ भने साइनमा लग्नु, अनि यहाँ यदि प्लस लागेको छ भने प्लस त केमा जान्छ यो? कोस स्क्वायरमा गइहाल्छ, ठिक छ। यहाँ प्लस लागेको छ भने कोस स्क्वायर लेख्ने, माइनस लागेको छ भने साइन स्क्वायर लेख्ने। के लागेको छ यहाँ? माइनस। कति हुन्छ यसमा? साइन स्क्वायर, त 2 साइन स्क्वायर ए भयो, ठिक छ। यो 2 2 क्यान्सल भइहाल्छ, एउटा साइनले एउटा साइन क्यान्सल भइहाल्छ, कति बाँच्छ माथि? कोस ए, अनि तलमा कति छ? Sine A is equal to कति आयो? कोट ए। त के भयो? आरएचएस के भयो मेरो? प्रुभड भयो, ठिक छ। आरएचएस के भयो? प्रुभ भयो, ठिक छ। त्यस्तै अब हामी 4 को बीलाई सोल्भ गर्छौँ, ठिक छ। यहीँबाट लिइहाल्छु। त फ्रम के भइहाल्छ? एलएचएस, फ्रम एलएचएस कति दिएको छ कि साइन 2a अनि divide by 1 plus cos 2a is equal to कति ल्याउनु छ हामीहरूलाई? Tan, sorry is equal to यति भयो, ठिक छ। तब यहाँबाट के गर्ने? मान पुट गर्ने। त अब यो छ नि साइन 2a को फर्मुला युज गर्ने, त 2 sine A into cos A भयो। त्यसपछि यसको formula 1 plus cos 2a, त 1 plus cos 2a is equal to मैले के भने के लेख्ने? 2 कोस स्क्वायर ए। के लेख्ने? 2 कोस स्क्वायर ए। त 2 कोस स्क्वायर ए, ठिक छ। यो 2 र 2 क्यान्सल भइहाल्यो, एउटा कोस स्क्वायरले एउटा कोस स्क्वायर क्यान्सल, कति छ माथि? साइन ए, अनि तलमा के छ? कोस ए। त साइन ए अनि बाइमा कोस ए के हुन्छ? टाइन ए। त यहाँ टाइन ए छ, त प्रुभ भयो, लेखिदिनु आरएचएस प्रुभड, आरएचएस के प्रुभड भयो, ठिक छ। यति भयो। त्यस्तै अब हामी कतिको 4 को सीलाई सल्भ गर्छौँ। त्यसमा के दिएको छ? 1 minus cos 2a divide by 1 plus cos 2a दिएको छ। त यहाँ हेर्नुहोस् त, 1 प्लस कोस 2a को सट्टामा हामी के पुट गर्न सक्छौँ? यो पुट गर्न सक्छौँ, अनि 1 माइनस कोस 2a को सट्टामा यो पुट गर्न सक्छौँ, ठिक छ। त्यो दुवै मेन फर्मुला हो है, यो दुवै के छ? मेन फर्मुला हो, डाइरेक्ट यो दुवैलाई यादै राख्ने, ठिक छ। माइनस छ भने साइन युज गर्ने, प्लस छ भने कोस युज गर्ने, माइनस छ भने साइन युज गर्ने, प्लस छ भने कोस युज गर्ने, ठिक छ। तब 4 नम्बरमा यही दुवै फर्मुला हामीहरूलाई काम आउँछ, ठिक छ। यति पहिला नोट गरिलिनु। त 4 को सीमा के छ? 4 को सीमा त 1 माइनस कोस 2a अनि divide by 1 plus cos 2a is equal टुमा टाइन स्क्वायर ए भयो, ठिक छ। मान पुट गर्ने यसमा, त फ्रम पहिला एलएचएस लिने, from LHS is equal to कति छ? 1 माइनस कोस 2a अनि divide by 1 plus cos 2a, ठिक छ। Is equal टुमा 1 माइनस कोस 2a को सट्टामा यो, त 2 साइन स्क्वायर ए अनि डिभाइड बाई यसको सट्टामा यो, त 2 cos square A, 2 2 cancel, कति आयो? साइन स्क्वायर ए अनि divide by cos square A, त sine square A divide by cos square. तब यहाँ कति हुन्छ कि टाइन स्क्वायर ए भयो। त यो टाइन स्क्वायर छ यहाँ, त लेखिदिनु के? आरएचएस के भयो? प्रुभड भयो, ठिक छ। आरएचएस मेरो प्रुभ भयो। त्यस्तै अब 4 को डीमा के दिएको छ? 1 plus sine 2a divide by cos 2a दिएको छ, अनि ल्याउनु छ मलाई यति। सिम्पल छ, यो पनि सिम्पल छ, केही छैन यसमा, ठिक छ। त 4 को डीमा के दिएको छ? 4 को डीमा कि 1 प्लस साइन 2a अनि डिभाइड बाई कोस 2a, ठिक छ। यति दिएको छ। के गर्ने कि फ्रोम एलएचएस लिने, यसबाट त एलएचएस लिने अनि तब यसलाई सल्भ गर्ने। के लिने यसमा कि एलएचएस लिने अनि तब यसलाई सल्भ गर्ने, हैन। LHS 1 plus sine 2a divide by cos 2a, त 1 प्लस साइन 2a छ भने 1 को सट्टामा हामी के, यो 1 को सट्टामा हामी साइन स्क्वायर ए अनि प्लस कोस स्क्वायर ए त लेख्न सक्छौँ, अनि प्लस यसको फर्मुला त 2 sine A into cos A त भइहाल्छ, अनि डिभाइड बाई यसको फर्मुला लेख्छ भने के आउँछ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए भइहाल्छ, ठिक छ। अब मान यसमा पुट गर्ने त कोस स्क्वायर ए अनि plus 2 sine A into cos A अनि प्लस साइन स्क्वायर ए भयो, अनि डिभाइड बाई कति छ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए छ, ठिक छ। अब यहाँबाट यो एउटा माथिको एउटा फर्मुलामा बन्यो, कसको फर्मुलामा त कोस ए प्लस साइन ए को हल स्क्वायर, कोस ए अनि प्लस साइन ए को हल स्क्वायरको फर्मुला भयो, ठिक छ। अनि तलमा यो पनि फर्मुला छ ए स्क्वायर माइनस बी स्क्वायरको, त्यसलाई पनि फर्मुलामा राखिदिनु। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ? ए स्क्वायर माइनस बी स्क्वायरको formula a minus b times a plus b भइहाल्छ। त मान पुट गर्ने त कोस ए अनि माइनस साइन ए हैन, फेरि कोस ए अनि प्लस साइन ए भयो, ठिक छ। अब यसमा दुईवटा छ, त्यसलाई हामी यसरी त लेख्न सक्छौँ, cos A plus sine A हैन, अनि फेरि कोस ए अनि प्लस साइन ए साइन ए, फेरि तलको यो जस्ताको त्यस्तै त cos A minus sine A अनि फेरि यहाँ cos A plus sine A गर्ने। अब यो दुवै यो दुवै क्यान्सल भयो, कति आयो यसमा कि कोस ए अनि प्लस साइन ए अनि डिभाइड बाई कोस ए अनि माइनस साइन ए। यो मेरो के आरएचएस के भयो, ओ प्रुभड भयो, ठिक छ। आरएचएस के भयो, प्रुफ भयो, ठिक छ। यो तरिकाबाट यसलाई के प्रुफ गर्नुपर्छ, ठिक छ। अनि जुन जुन सूत्र म भन्छु, जुन फर्मुलाहरू म भन्छु, त्यो फर्मुलाहरू के तपाईहरू नोट गरिलिनु। अनि योभन्दा अगाडि हामीहरूले फर्मुलाहरूको बारेमा चर्चा गरेछौँ। अनि यो क्लास 8, 9 अनि 10 मा जति फर्मुला युज हुन्छ त्रिकोणमितिको, त्यो सबै फर्मुला मैले लेखेर युट्युब च्यानलमा आफ्नो हालिदिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 को ईमा आयो, के दिएको छ कि cos 2a by 1 plus sin 2a is equal to 1 minus tan a अनि बाईमा 1 प्लस tan a हुन्छ, यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त फर्स्टमा यो पार्टलाई हामी के भन्छौँ एलएचएस अनि यो पार्टलाई आरएचएस। त केबाट लिनुपर्छ, एलएचएसबाट, ठिक छ। त 4 को ईमा हैन, 4 को ईमा के लिइरहेछौँ हामी एलएचएस हैन, is equal to कति छ कि cos 2a अनि divide by 1 plus sin 2a is equal टुमा छ, ठिक छ। अब यसको माथिको फर्मुला हाल्ने, तलको पनि फर्मुला हाल्ने, त कति भइहाल्छ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए भयो। अनि तललाई हामी यसको सट्टामा साइन स्क्वायर ए अनि प्लस कोस स्क्वायर ए मैले लेखेँ 1 को सट्टामा, अनि प्लस यसलाई फर्मुलामा त 2 sine A into cos A भयो, ठिक छ। अब यहाँबाट के गर्ने कि यसलाई फेरि फर्मुलामा हाल्ने, के को ए स्क्वायर माइनस बी स्क्वायरको, त के भइहाल्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त a minus b times a plus b भइहाल्छ। यो छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। ती यसलाई यो फर्मुलामा हाल्ने त कति भइहाल्छ कि कोस ए अनि माइनस साइन ए टाइम्स फेरि कोस ए अनि प्लस साइन ए भयो, ठिक छ। अनि डिभाइड बाई यसको फेरि फर्मुलामा हाल्ने कति भइहाल्छ कि कोस ए अनि प्लस साइन ए को हल स्क्वायर भयो यति। अब फेरि यहाँबाट के हुन्छ कि cos A minus sine A times फेरि कोस ए अनि प्लस साइन ए अनि डिभाइड बाई कति छ, यसलाई हामी दुईपल्ट लेख्न सक्छौँ, कोस ए अनि प्लस साइन ए अनि टाइम्स फेरि कोस ए अनि प्लस साइन ए छ, ठिक छ। अब यहाँबाट यो दुवै र यो दुवै क्यान्सल आउट भयो, त बाँकी कति छ कोस ए अनि माइनस साइन ए अनि डिभाइड बाई कति छ फेरि कोस ए अनि प्लस साइन ए। ल्याउनु छ के मलाई टाइनै ल्याउनु छ, त के गर्ने यसको दुवैमा के गर्ने कोस एले डिभाइड गरिदिने, त कति हुन्छ कि कोस माइनस साइन ए अनि divide by cos A, divide गरेँ मैले कोसले, फेरि तलमा पनि कोसले डिभाइड गरेँ, त कोस ए अनि प्लस साइन ए अनि डिभाइड बाई कोस ए भयो। डिभाइड मैले गरेँ, अब डिभाइड गरेँ। अब के गर्ने यो कोस एलाई सेपरेट सेपरेट गर्ने, माथिमा फेरि यो कोस एलाई यसमा सेपरेट सेपरेट गर्ने, त कति भइहाल्छ यसमा कि कोस ए अनि बाईमा कोस ए अनि माइनस साइन ए अनि बाईमा कोस ए भयो। त्यसपछि बाई फेरि यसमा कोस ए अनि बाईमा कोस ए अनि प्लस साइन ए अनि बाईमा कोस ए, त कति हुन्छ यो दुवै यो दुवै क्यान्सल भयो, कति आउँछ यसमा कि 1 माइनस यति इक्वल टु टाइन ए अनि डिभाइड बाई यति equal to 1 plus tan A। त के भइहाल्छ? आरएचएस के भयो? प्रुभड भयो, ठिक छ। आरएचएस के भयो? प्रुफ। यति नै ल्याउनु छ हामीहरूलाई, सेम आयो, ठिक छ। त आरएचएस के भयो मेरो? प्रुफ भयो। त यो तरिकाबाट यसलाई प्रुफ गर्ने, ठिक छ। त्यस्तै अब हामी फोरको एफलाई प्रुफ गर्छौँ, ठिक छ। यति पहिला के तपाईँहरू नोट गरिलिनु। त फोरको एफमा के दिएको छ कि 1 माइनस कोस 2a। फोरको एफमा एलएचएस के दिएको छ? 1 माइनस कोस 2a अनि प्लस साइन 2a अनि डिभाइड बाई फेरि 1 प्लस कोस 2a अनि प्लस फेरि साइन 2a दिएको छ। ल्याउनु छ के? टाइन ए ल्याउनु छ, ठिक छ। सरी, यहाँ नलेख्ने, ल्याउनु छ, यति मात्र रहन दिने, ठिक छ। अब सोल्भ गर्ने यसमा त यति इक्वल टु के भइहाल्छ? यति इक्वल टु हुन्छ 2 साइन स्क्वायर ए अनि प्लस यसको फर्मुला त 2 sine A into cos A भयो। त्यसपछि बाई यसको फर्मुला त 2 कस स्क्वायर ए अनि plus 2 sine A into cos A भयो, ठिक छ। अब कमन लिने त 2 साइन ए कमन आयो, बाँकी कति छ यसमा? साइन ए अनि प्लस कोस ए बाँकी छ। त्यस्तै यसमा के कमन आउँछ? 2 कस ए कमन आयो, बाँकी के छ? कस ए अनि प्लस साइन ए यसमा बाँकी छ। त यो दुबै र यो दुबै क्यान्सल भयो अनि यो 2 र 2 पनि क्यान्सल, कति छ? साइन ए अनि divide by cos A is equal टुमा कति आउँछ? टाइन ए। त्यहीँ त टाइन ए ल्याउनु छ, टाइन ए भयो, लेखिदिने आरएचएस के भयो? प्रुभड भयो, ठिक छ। आरएचएस प्रुभ भयो। त्यस्तै हामी फोरको जीलाई हेर्छौँ। के दिएको छ? साइन ए अनि प्लस साइन 2a हैन, अनि divide by 1 plus cos A अनि प्लस कोस 2a दिएको छ, ठिक छ। त्यति पहिला के तपाईँहरू नोट गर्नु। त फोरको जीमा के दिएको छ त एलएचएसमा कि साइन ए अनि plus sine 2a divide by 1 plus cos A अनि प्लस कोस 2a यति छ। अब यहाँबाट फेरि फर्मुला युज गर्ने, यसको फर्मुला युज गर्ने अनि यो साइड लग्ने, ठिक छ। त साइन ए अनि plus 2 sine A into cos A भयो, ठिक छ। अनि divide by 1 plus cos 2a अनि प्लस कोस ए भयो। अब माथिबाट के कमन आउँछ? साइन ए, त साइन ए कमन लिने, 1 प्लस 2 कोस ए भयो, ठिक छ। अनि तल्लामा पनि यति इक्वल टु के भइहाल्छ? त्यो 2 कोस स्क्वायर ए अनि प्लस कोस ए भयो, ठिक छ। त साइन ए जस्ताको त्यस्तै 1 प्लस 2 कोस ए यो पनि जस्ताको त्यस्तै छ। बाइमा यसबाट कमन लिने त के कमन आउँछ यसमा? कोस ए मात्र कमन छ, त 2 कोस ए अनि प्लस भयो अनि यो दुबै र यो दुबै क्यान्सल भयो, कति हुन्छ? साइन ए अनि बाइमा cos A is equal to यसको कति एन्सर आउँछ कि टाइन ए। त टाइन ए प्रुफ गर्नु छ, टाइन ए, ठिक छ। त लेखिदिने के? आरएचएस प्रुभड भयो, ठिक छ। नोट गर्दै जानु है, नोट गर्दै जानु। यति भयो। त्यसपछि फोरको एचमा, ठिक छ। त फोरको एचमा के भइहाल्छ यसमा कि त्यस्तै अब हामी फोरको एचमा के दिएको छ कि cos 2a equal to यति प्रुफ गर्नु छ हामीहरूलाई। कति छ त एलएचएसमा के छ यसमा कि cos 2a is equal to यति प्रुफ गर्नु छ। त यसमा के गर्ने कि कोस 2a को फर्मुला युज गर्ने। त कोस 2a को फर्मुला के भइहाल्छ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए भइहाल्छ, ठिक छ। अनि यसको तलमा केही छ? छैन भने म यसको तलमा 1 पुट गरिदिएँ, ठिक छ। अब यो 1 को म फर्मुला लेखिदिन्छु। त कति भइहाल्छ यसमा कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए अनि डिभाइड बाई यसको कति हुन्छ? कोस स्क्वायर ए अनि प्लस साइन स्क्वायर ए, ठिक छ। यति इक्वल टु त 1 हुन्छ हैन। त्यो 1, यो 1 को सट्टा मैले यति लेखिदिएँ, ठिक छ। अब यहाँबाट के गर्ने, मलाई केमा ल्याउनु छ? टाइन र कोटमा ल्याउनु छ। त दुवैतर्फ साइन इन्टु कोसले के गर्ने? भाग गर्ने। के गर्ने यसमा? साइन र कोसले भाग गर्ने। त के भइहाल्छ? कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए अनि divide by cos A into sine A। के? Cos A into sine A अनि फेरि divide by cos square A अनि प्लस साइन स्क्वायर ए अनि divide by cos A into sine A ले मैले के गरेँ? डिभाइड गरेँ, ठिक छ। यो दुवै फेरि क्यान्सल भइहाल्छ त यति नै आउँछ, ठिक छ। सल्भ गर्छ यसलाई त। त कति गर्ने? अब योलाई यसमा सेपरेट गर्ने, योलाई यसमा, फेरि योलाई यसमा अनि योलाई यसमा सेपरेट सेपरेट गर्ने। त कोस स्क्वायर ए अनि बाईमा cos A into sine A भयो। अनि त्यसपछि के छ कि माइनस साइन स्क्वायर ए अनि divide by cos A into sine A भयो, ठिक छ। त्यसपछि ठुलो बाई अनि फेरि यसमा सेपरेट सेपरेट त cos square A divide by cos A into sine A अनि प्लस साइन स्क्वायर ए अनि divide by cos A into sine A भयो, ठिक छ। अब यहाँबाट के गर्ने? काट्ने। त यो यसमा छ दुईटा कोस स्क्वायर, त एउटाले एउटा क्यान्सल, कति छ? कोस बाई साइन। त कोस बाई साइन के भइहाल्छ? कोट हुन्छ। त कोट ए आयो, माइनसको माइनस छ यहाँ, ठिक छ। यसमा कति छ? साइन स्क्वायर दुईटा, त एउटा साइन, त बाँकी कति छ? Sine A by cos A। त sine A by cos A के हुन्छ? टाइन ए भइहाल्छ, डिभाइड बाई त्यसपछि त्यसमा त अनि यसमा के छ कि कोस स्क्वायर ए, त कोस स्क्वायर ए छ भने यसमा दुईवटा कोस छ, त एउटा कोसले एउटा कोस क्यान्सल, कति छ? Cos A by sine A कति हुन्छ कि कोट ए अनि प्लस यसमा कति भइहाल्छ फेरि? टाइन ए भइहाल्छ, किनभने यो र यो क्यान्सल भयो भने माथि के छ? साइन अनि तल कोस, त टाइन भयो। त के यति आयो, त यति सेम छ, यति आयो भने के लेखिदिने यसमा कि आरएचएस के भयो? प्रुभड भयो। आरएचएस के मेरो प्रुभ भयो। त यो तरिकाबाट तपाईहरु यसलाई प्रुभ गर्न सक्छु, ठिक छ। त्यस्तै अब हामी फोरको आईमा जाउँ। फोरको आईमा के दिएको छ कि tan alpha plus cot alpha is equal to 2 cosec 2 alpha दिएको छ, ठिक छ। त फ्रम एलएचएसबाट सल्भ गर्ने। यहाँ जुन प्रब्लमहरू सल्भ भइरहेछ त्यो सबैलाई के तपाईहरु नोट गर्दै जानु, ठिक छ। त के छ अब tan alpha plus cot alpha is equal to यो ल्याउनु छ हामीहरूलाई, ठिक छ। त यो छ के मेरो एलएचएस, यहाँ लेखिदिन्छु म आईमा के त LHS is equal to tan alpha plus cot alpha भयो। मान पुट गर्ने यसमा, अब यसको भ्यालु कति हुन्छ त टाइन अल्फालाई हामी के लेख्न सक्छौँ त साइन अल्फा अनि divide by cos alpha plus यसलाई हामी cos alpha divide by sine alpha, ठिक छ। क्रस मल्टिप्लाई त साइन स्क्वायर अल्फा अनि प्लस कोस स्क्वायर अल्फा अनि divide by sine alpha into cos alpha भयो। यति इक्वल टु कति भइहाल्छ? 1, 1 divide by sine alpha into cos alpha भयो, ठिक छ। अब यहाँबाट के गर्ने कि तल माथि दुवैमा 2 ले मल्टिप्लाई गर्ने, 2 इन्टु 1 अनि divide by 2 into sine alpha into cos alpha भयो। त कति आउँछ यसमा कि 2 into 1 by sine 2 alpha is equal to 2 into यति इक्वल टु कति भइहाल्छ? कोसेक 2 अल्फा त equal to 2 cosec 2 alpha। RHS के भयो मेरो? प्रुभड भयो, ठिक छ। आरएचएस के भयो मेरो? प्रुभ भयो। त्यस्तै हामी क्वेसन नम्बर फोरको जेलाई सल्भ गर्छौँ, ठिक छ। यति के गर्नु पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। त फोरको जेमा के दिएको छ कि टाइन थिटा अनि माइनस कोट थिटा, त्यसलाई पनि सेम प्रोसेस अगाडि जस्तै नै गर्ने, यसको मान हाल्ने त कति भइहाल्छ? साइन थिटा अनि डिभाइड बाई कोस थिटा अनि माइनस यसको कोस थिटा अनि डिभाइड बाई साइन थिटा भयो, ठिक छ। क्रस मल्टिप्लाई त कति भइहाल्छ? साइन स्क्वायर थिटा अनि minus cos square theta divide by sine theta into cos theta भयो, ठिक छ। अब यसलाई पल्टाइलिने त कति भइहाल्छ? कोस स्क्वायर थिटा अनि प्लस साइन स्क्वायर थिटा अनि यसलाई पल्टायो भने यसको अगाडिमा माइनस हुन्छ, डिभाइड बाई साइन Theta into cos theta भयो, ठिक छ। Is equal टुमा यहाँबाट के माइनस कमन लिनु, त माइनस कमन लिँदाखेरि कति भइहाल्छ? कोस स्क्वायर थिटा अनि माइनस साइन स्क्वायर थिटा भयो, अनि divide by sine theta into cos theta भयो, ठिक छ। अब यति इक्वल टु कति भइहाल्छ? माथिको छ cos square theta minus sine square theta equal to कति हुन्छ कि कोस टु थिटा, त्यो इक्वल टुमा माइनस कोस टु थिटा भयो, कोस टु थिटा अनि डिभाइड बाई यति इक्वल टु कति भइहाल्छ फेरि? यति इक्वल टु कि sine theta into cos theta भयो। अब यसमा फेरि टूले मल्टिप्लाई गर्ने तल माथि कति भइहाल्छ? टूले मल्टिप्लाई गर्छु भने तल माथिमा त यहाँ के आउँछ कि two into cos two theta अनि डिभाइड बाई साइन टु थिटा, किनभने यहाँ पनि टू छ, यहाँ पनि टू छ। यति इक्वल टु यो भइहाल्छ, ठिक छ। यो थिटा छ त इक्वल टु माइनसमा छँदैछ, त टू इन्टु यति इक्वल टु कति भइहाल्छ? कोट टु थिटा, बरु यहाँ कोट टु थिटा लेखिलिनु के cot two theta, two minus two cot two theta answer आउँछ यसको, two minus two cot two theta answer आउँछ, यो भइहाल्छ यसको एन्सर। यति हामी प्रुफ गर्यो, ठिक छ।